दर्शन। अस्ति चाहिँ लोकायत अथवा चार्वाक दर्शनको बारेमा छोटकरीमा परिचय दियौँ। अब आज चाहिँ अलिकति विस्तृतमा गफ गर्नेछौँ। अब हाम्रो दर्शनहरूको समूहमा हिन्दू दर्शनमा चाहिँ एउटा दर्शन यस्तो छ जुन चाहिँ सदैव विवादको कारण रहेछ अथवा सदैव विवादमै रहेको रहेछ, त्यो हो चार्वाक दर्शन। अब त्यसको कारण के भने हामी हिन्दूहरू चाहिँ वेदवादी भयौँ अथवा आध्यात्मिक भयौँ। वेदले उपनिषदले आध्यात्मको बाटो देखाएको छ हामीलाई। अध्यात्मको आत्माको पूर्ण विवेचन गरिएको छ हाम्रो हिन्दू दर्शनहरूमा। त्यसकारण यदि कोही परलोकलाई नमान्ने अथवा आत्मालाई नमान्ने कोही फेला पर्यो भने हामी हिन्दूहरूलाई हामी आत्तिन्छौँ, किनभने यो हाम्रो सोच्ने प्रणालीभन्दा केही फरक कुरो भयो। यसै कारणले चाहिँ चार्वाकप्रति चाहिँ यो दृष्टिकोण बनेको हो कि चार्वाक चाहिँ सकारात्मक चिज केही सोच्न सक्दैनन्, यी नकारात्मक दृष्टि भएका मान्छे हुन्, केही पोजिटिभ कुरा चाहिँ गर्न सक्दैनन्। अब चार्वाकमाथि धेरै खासै कुरा गर्न नै मिल्दैन, किनभने धेरै केही कन्टेन्ट छैन चार्वाकप्रति। एउटा सर्वधर्म सङ्ग्रह भन्ने छ, त्यसमा भेटिन्छ चार्वाकको बारेमा थोरै छोटकरीमा कुरा। त्यो पनि कस्तो भने चार्वाकलाई निन्दा गर्नका लागि अरू शास्त्रहरूमा अरू ग्रन्थहरूमा चार्वाकलाई पोइन्ट आउट गरिएको छ। त्यहाँबाट टिपी टिपी चार्वाक दर्शनले चाहिँ यो कुरा भनिरहेको होला भनेर हामीले गेस अनुमान लगाएका छौँ। अनि यही साहित्य नै छैन, को हुन् त चार्वाक, यसमा पनि विवाद छ। कोही एक व्यक्ति हुन् चार्वाक, कि एउटा सिद्धान्त हो चार्वाक, कि एउटा समूह हो चार्वाक, के हो त चार्वाक? अब तर धेरैले धेरै कुरा गर्छन् यसबारेमा, को हुन् त चार्वाक भनेर सोद्धा। तर मोटामोटी दुईवटा कुरा निस्केर आउँछ। एउटा समूहले के मान्छ भने चार्वाक भनेको ती हुन् जसले चाहिँ चारवटा वाक्यमा, चारवटा वाक्यमा आफ्नो सम्पूर्ण दर्शन दिनुभयो। पहिलो के हो? यावत जीवेत सुखम जीवेत, जबसम्म बाँचिरहेको छौ सुखी भएर बाँच। सुख नै मनुष्यको सबभन्दा ठुलो पुरुषार्थ हो। जीवनमा केही पर्पस नै छ भने त्यो सुख प्राप्ति नै हो। कतिको इम्पोर्टेन्ट छ सुख भने मनुष्य मात्रै होइन, किरा फट्याङ्ग्राहरू होस् या जङ्गली जनावर होस्, सबैलाई सुख नै चाहिन्छ। अनि सुखले बाँच्नलाई के गर्ने त? ऋणम कृत्वा घृतम पिबेत, ऋण लिएर भए नि घिउ पिउनु पर्यो, घिउ खानु पर्यो। दुध दही घिउ मक्खन के के हुन्छ आदि इत्यादि खानु पर्यो। यो शरीरलाई हृष्टपुष्ट बनाउनु पर्यो, बलियो बनाउनु पर्यो। यो शरीर नै छैन भने त यो संसारको सुख उपभोग गर्ने कसरी, भोग्ने कसरी? तेस्रो, भस्मीभूतस्व देहस्य। अब घिउ खाइसक्यो, घिउ खाइसकेपछि के हुन्छ भने अब यो शरीर भस्म भइसकेपछि केही पनि शेष रहनेवाला छैन। अब महाभारतमा पनि उल्लेख छ कि प्राणवायुले गर्दा यो सबै जीवन चलिरहेको छ। जुन दिन प्राणवायु छुट्यो त्यो दिन यो जीव र आत्माको केही कामै भएन, केही उपयोगिता केही रेलिभेन्स नै छैन। त चार्वाक के सोध्छन् भने एउटै शरीरमा प्राणवायु पनि छ, जीव पनि छ, आत्मा छ, कतिजना छन्? एकजना हो कि अनेक हो, इन्डिभिजुअल हो कि मेनी भिजुअल हो? त्यसकारण भस्मीभूतस्व देहति, यो तेस्रो वाक्य। अब अन्तिम चौथो, पुनरागमन कुतः, पुनर्जन्म जस्तो केही चिज पनि हुँदैन। रिबर्थ भनेको चाहिँ एउटा मिथ हो, गफ हो। चार्वाकका अनुसार चाहिँ यो एउटा विकल्प मात्रै हो। विकल्प अर्थात् हामी केही कुराहरू सुन्छौँ अनि त्यस पछाडि त्यो सुनेको आधारमा त्यसमा मेटाफिजिकल एनालाइसिस, तत्त्व वैज्ञानिक विश्लेषण गर्छौँ त्यसलाई। जस्तै अब कसैले सुन्यो कि ओहो वृन्दावनमा त के अरे बटरको मक्खनको पहाड बनाउँछन् कृष्णजीलाई चढाउनका लागि। अब एकजनाले सुन्यो मक्खनको पहाड, अब मक्खनको पहाड कहाँ आउन सक्छ त? हिमालय पछाडि छ कि अरुणाचल पछाडि छ कि कत्रो होला त्यो पहाड? उसले इमेजिन गर्न थाल्यो, अफ्रिकामा छ कि अस्ट्रेलियामा छ। अब जहाँ चारैतिर खोज्यो अनि कहीँ भेटेन। अनि उसले के डिसाइड गर्यो भने ओ एउटा कुनै लोक होला, एउटा कुनै ठाउँ छ, एउटा कुनै अर्कै प्लेन छ जहाँ चाहिँ यो मक्खनको पहाड छ, अनि त्यहाँ पुग्न पाए कति आनन्द हुँदो। अनि यसरी नै हामीले कसैबाट सुन्यौँ कि हाम्रो के अरे हजुरबाजे जिजुबाजे चाहिँ दुःखबाट मुक्त हुनुभयो अरे। अब मान्छे बिमार पर्ने भनेको त्यतिखेर हो यदि उसँग शरीर छ।
शरीर नै छैन भने कस्तो खालको दुःख चाहिँ हुनसक्छ र? यो अलङ्कारको कुरा मात्रै भयो, मेटाफोरिकल मात्रै यो कुराहरू। अनि त्यो मेटाफोरलाई ठ्याक्कै नबुझिकन हामीले चाहिँ मोक्षको परिकल्पना गरिदियौँ। अब शङ्कराचार्य मुक्त हुनुभयो अरे है, तर अब पुनर्जन्म छ भने कसैले कतै भेरिफाई गरेको छैन कि शङ्कराचार्य कतै अब गल्ली गल्ली भौतारिराख्नु भएको होला आफूलाई चिन्दै नचिनिकन, अथवा हामीले अहिले उहाँको उपयोगिता नबुझिकन। प्रमाण के छ त अनि मोक्ष छ नै भनेर एउटा शब्द हो जुन बनाए मनुष्यले। तसर्थ मोक्षलाई नै मान्दैनन्, पुनरागमनलाई नै मान्दैनन्, यो शरीरलाई मान्छन्। त्यसकारण जबसम्म यो शरीर छ यो शरीरलाई चाहिँ सुखी राख्ने प्रयास गर्नु पर्यो भन्ने कुरो चार्वाकहरूको। अनि यो चार वाक्यमा चाहिँ चार्वाकहरूको फिलोसफी चाहिँ टुङ्गियो, सकियो। त्यस कारणले एउटा समूहले चाहिँ यिनीहरूलाई चार्वाकको अर्थ चाहिँ यसरी लगायो, चारवटा वाक्यमा दर्शन। अर्को समूह आयो, उनीहरूले के भन्यो भने चार्वाक होइन, यिनीहरूको नाम हो चारुवाक। चारुको अर्थ हो गुलियो भन्नाले अब उहाँहरू चाहिँ गुलियो गुलियो मिठो मिठो कुरा गर्नुहुन्थ्यो है, चारु अर्थात् मिठो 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 कुरा गर्नुहुन्थ्यो। त्यस कारणले गर्दा चाहिँ उहाँको नाम चारुवाक पर्यो अरे। अब पहिले वाक्य कस्तो मिठो छ, यावत जीवेत सुखम जीवेत, जबसम्म बाँच्नुहुन्छ सुखी बाँच्नुहोस्। आहा, सुखको कुरा सुन्ने बित्तिकै मान्छे फस्छन्, सुखी हुन्छन्। क्लिक बेट नै हो सुख भन्ने शब्द। अब यिनका आलोचक पनि थिए, छन् नै। अब यी आलोचकहरूले चाहिँ यिनीहरूलाई भने चरवन्ती, अथवा के भन्न खोजेको भने पाप र पुण्यको बिचमा जुन भेद छ, जुन अन्तर छ, त्यो चाहिँ यिनीहरूले खाइदिए, त्यो फाइन लाइन चाहिँ यिनीहरूले मेटाइदिए, त्यो लक्ष्मण रेखा चाहिँ यिनीहरूले पार गरे। अनि यही अन्तर, यही भेदलाई खाइदिएको कारणले गर्दा चाहिँ उहाँहरूलाई चार्वाक भनिन्छ। अब के हो ठ्याक्कै चार्वाक भन्ने कुरामा चाहिँ कन्फ्युजन छ, ठ्याक्कै पत्ता लागेको छैन। तर चार्वाकको वर्णन चाहिँ चारैतिर छ, रामायणमा नि भेटिन्छ, महाभारतमा नि भेटिन्छ। भनेपछि इस्ट्याब्लिस्ड दर्शन चाहिँ रहेछ यो। अझ अलिकति डिटेलमा हेर्दाखेरि उहाँहरूको चाहिँ जुन टेक्निकहरू छन् है, जुन वादहरू छन् उहाँहरूले दिएको, जसरी सन्देहवाद भन्ने छ एउटा, यस्ता योहरू पनि काम लाग्छन् चार्वाकको। सन्देहवाद अर्थात् स्केप्टिसिजम, यसको थालनी नै चार्वाकहरूबाट भयो। प्रचार चाहिँ चार्वाकहरूबाट भयो। सन्देहवाद त वेदमा पनि छ, नास्तिकीय सूत्रमा छ सन्देहवाद। अब अर्को उहाँको निन्दा हुन्छ चार्वाकहरूको कि सुख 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 मात्रै जपिरहेका हुन्छन् यस्ता व्यक्तिहरू, तर रामायणमा पनि भेटिन्छन्। चित्रकूटमा छन् एकजना जाबाल ऋषि। यी ऋषिले रामलाई भेटेछन्। रामलाई भेट्दाखेरि रामलाई थर्काएछन्, अब तिमीले जे गरिरह यो शरीरलाई दुःख दिइरहेको छौ, यो ठिक कुरा भएन। संसार भनेको राजसत्ताले नै चल्छ अनि राजसत्ता चलाउनको लागि एउटा स्वस्थ शरीर एकदमै आवश्यक छ। अनि राजसत्ता जसको हातमा हुन्छ त्यसले नै यस संसारलाई अब नियमपूर्ण हो कि अनियमपूर्ण हो चलाउन सक्छ है, उसको इच्छा अनुसार, उसको निर्णय अनुसार, उसको आदर्श अनुसार। यो जङ्गलमा घुमेर के नाटक गरेर आएको, त्यसमाथि तिमीले नाटक मात्र होइन कि यो मनुष्यतामाथि एउटा अपराध गरेर आएको छौ। अब अर्को एउटा प्रथा पनि तिमीले गलत चलाइदियौ है, जुन जेठो पुत्र जुन राजा हुने जुन प्रथा छ अझैसम्म पनि इङ्ल्यान्डमा यो प्राइमोजेनीको चल्छ, किनभने यो आइडिया प्राकृतिक हो, नेचुरल हो। तर राम तिमीले यो प्रकृतिको नियम पनि तोडिदियौ। तिमीबाट सिकेर तिम्रा अनुयायीहरू, तिम्रा फलोवरहरू, तिम्रा भक्तहरूले चाहिँ अब यही फलो गर्न थाले अनि संसार छोडिदिएर हिँड्न थाले भने कसरी चल्छ संसार? अब राक्षस छन् तिमीले देखेकै छौ, दानव छन्, असुर छन्, अब यिनीहरूको सत्ता स्थापित भयो भने कसको दोष लाग्यो त? सबैभन्दा लायक काबिल राजा त रोमान्सको चक्करमा जङ्गल जङ्गल घुमिरहेको छ। फिर्ता जाऊ, जङ्गल छोड, घर जाऊ, राजसत्ता सम्हाल। बाको श्राद्ध गर्नको लागि छटपटिएको छौ। अब बुवा त बितेर खोइ कहाँ गइसके, शरीर सकिसक्यो, अब त्यो अन्नदान गरेर, त्यो नाना थरी दान गरेर कहाँ पुऱ्याउन खोजेको? बुद्धिमा नि समस्या छ तिमीहरूको, लजिक पनि ठिक लाग्दैन। अब बाउ हुन्जेल चाहिँ उसँग नबस्ने, जङ्गल जङ्गल डुल्ने, बितिसकेपछि क्रिया गर्नु पऱ्यो, यहाँ गर्नु पऱ्यो भनेर अफसोस गर्ने, नाटक गर्ने। अब यस्तै व्यक्तिहरू महाभारतमा पनि भेटिन्छन्, जसले चाहिँ अब लौकिक दृष्टिले, लोकका दृष्टिले आफ्नो मत राख्नुभयो। अब हामी कहाँ हिन्दू धर्ममा हिन्दू धर्मावलम्बीहरूले चाहिँ तिनवटा कुरा गरे। मनुले त कतिसम्म भन्यो भने नास्तिको वेद निन्दिका, जसले वेदको प्रमाण मान्दैनन् ती नास्तिक हुन्। यही आधारमा चाहिँ बुद्ध, चार्वाक र जैनीहरूलाई चाहिँ नास्तिक भनिएको। अब अर्को ऋषि हुनुहुन्थ्यो याज्ञवल्क्य, उहाँले चाहिँ के भन्नुभयो भने तिनवटा कुरा छन् जसले चाहिँ कोही व्यक्तिलाई नास्तिक बनाउँछ, अनि यो तिन कुरालाई तिमीले मान्यो भने चाहिँ तिमी आस्तिक भयो। पहिलो त यही भयो, वेदलाई प्रमाण मान्नु। दोस्रो, ईश्वरको सत्तामा विश्वास राख। अनि तेस्रो, मोक्षलाई मान्नु पर्यो। मोक्ष सँगसँगै पुनर्जन्म पनि माग्नु पर्यो, मान्नु पर्यो। अब जैनले र बुद्धले है यो पुनर्जन्म नमाने नि मोक्षलाई चाहिँ मान्छन्। अब साङ्ख्यले ईश्वर मान्दैन तर मोक्षलाई चाहिँ मान्छ। तर यी चार्वाक एउटा यस्ता अल्टर छन् यसले मोक्ष नि मान्दैन, ईश्वर नि मान्दैन, अनि वेद त मान्दैन नै। त्यसकारण चाहिँ अब यो चाहिँ प्योर आस्तिक, ओजी के अरे प्योर नास्तिक, ओजी नास्तिक भए यी चार्वाकहरू। अब महाभारतमा यिनीहरूको वर्णन कस्तो छ भने महाभारतमा के भनिन्छ भने यी चार्वाकहरूको समूह चलाउने गुरु चाहिँ बृहस्पति हुनुहुन्थ्यो। बृहस्पति भनेको देवताका पनि गुरु। यसै कारणले चार्वाकको दर्शनलाई चाहिँ बारस्पत्य दर्शन पनि भनियो। अनि त्यही क्रममा बारस्पत्य संहितालाई चाहिँ चार्वाकहरूको दर्शन मानिन्छ, किनभने अरू कतै त के अरे चार्वाकहरूको दर्शन भेटिँदैन। पाणिनि संस्कृत व्याकरणका निर्माता अथवा डिस्कभरर, खोजकर्ता जे होस् बनाउने नै होलान्। पाणिनीले पनि आफ्नो अष्ट अध्यायमा यसको विवरण दिनुभएको छ। के भन्नुभएको भने बृहस्पतिको जुन अर्थशास्त्र छ त्यो नै चार्वाकहरूको अर्थशास्त्र हो। अनि बृहस्पतिका अनुसार चाहिँ यस संसार दुई चिजले चल्छ है, धर्म के अरे होइन, अर्थ र काम। अर्थ अथवा पैसा, काम भनेको सेक्स। त्यहाँ चार्वाकहरूले चाहिँ यो कुरा चाहिँ बृहस्पतिको अर्थशास्त्रबाट टिप्नु भएको अरे, के अरे काम र अर्थले संसार चल्छ, योभन्दा बाहेक केही पर्पस छैन जीवनको। अनि यसै कारणले चार्वाकको दर्शनलाई लोकायत दर्शन पनि भनियो। लोकायत किन भनियो भने यसले चाहिँ यस लोकलाई, यस संसारलाई चाहिँ सुखी बनाउने प्रयास गर्दैछ। अब महाभारतमा व्यासजीले धरि यो कुरा गर्नुभयो, धनाधर्मात् तथा सुखम। अनि थप कतिसम्म भन्नुभयो भने धन नभएको व्यक्तिको धर्म चाहिँ यस प्रकारले नष्ट हुन्छ अथवा वेस्ट हुन्छ, जसरी चिसो याममा चन्द्रमाको जुनको शीतलता चाहिँदैन हामीलाई, अथवा गर्मीमा घामको ताप मन पर्दैन हामीलाई, त्यसरी नष्ट। पैसै छैन भने कस्तो धर्मको पालना गर्ने हो र? अब धर्मले भन्छ बुवा आमाको सेवा गर्नु पर्यो, अब पैसै छैन बा आमालाई रोटी खुवाउने कसरी? धर्मले भन्छ यज्ञ गर्नु पर्यो अरे, यज्ञमा दान गर्नका लागि सामग्री जुटाउने कसरी? ज्ञान लिनु पर्यो भन्छ, ज्ञान लिनलाई पनि त केही न केही आधार त चाहियो, केही न केही ब्याकिङ त चाहियो। त्यसकारण अर्थ भनेको चाहिँ आधार हो सबै कुराको, है आधारभूत आवश्यकता भयो अर्थ भनेको। धर्मको आधार पनि अर्थ नै हो। सबैभन्दा सानो, सबैभन्दा सामान्य धर्म नै बुवा आमाको सेवा गर्नुभयो। अब बुवा आमाको सेवा गर्न, बुवा आमालाई खुवाउनलाई रोटी किन्नलाई पैसा छैन अरे, अनि के को धर्मको पालना भयो त? अब महाभारतमै यो कुरा आउँछ। महाभारतले के भन्छ भने जस व्यक्तिको चाहिँ तिमीले अर्थ खोसिरहेको छौ त्यो व्यक्तिको तिमीले धर्म पनि खोसेको, धर्मबाट पनि तिमीले उसलाई वञ्चित बनाउँदैछौ। किनभने अब कुनै तालबाट हजुरले पानी निकालिदिनु भयो भने कुनै चरा आएर त्यहाँ बस्छ र? यस कारणवश लोकलाई सुखी बनाउनको लागि चार्वाकहरूले बृहस्पतिको अर्थशास्त्रलाई लिनुभयो, टिप्नुभयो, आत्मसात गर्नुभयो।